हाय साथीहरू, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। आज हामी अहिले आइसकेको छौँ शिक्षक सेवा आयोगको तयारी क्लास तथा अध्यापन अनुमति पत्रको तयारी गर्ने साथीहरूको लागि यो अवसर निकै नै ठुलो रहेको छ है साथीहरू, भुलेर पनि मिस नगर्नु होला यो अवसर है। आज हामी चाहिँ आर्थिक कार्य, शिक्षाको आर्थिक कार्यहरूबाट हामी स्टार्ट गर्नेछौँ। हिजोसम्म हामीले चाहिँ मात्र यसको अन्तर्राष्ट्रिय कार्यसम्म हामीले अध्ययन गरेको थियो हैन, सायद आर्थिक कार्य पनि हामीले गर्यो, तर एकचोटि अझ पनि हामी आर्थिक कार्यको बारेमा हामी डिटेलमा पढिहालौँ है। हिजो मैले तपाईँहरूलाई भनेको थियो कि आर्थिक कार्य अन्तर्गतको जुन रहेको छ यो लाइन, यो तपाईँहरूलाई पढ्नु पर्दैन कि यो जुन डिटेलमा छ नि यो तपाईँहरूलाई पढ्नु पर्दैन, तर एकचोटि हामी फेरि यसलाई अध्ययन गरिहालौँ। हिजो सायद मैले भनेको थिएन, यो तपाईँहरूले पढ्नु पर्दैन है साथीहरू, यो भनेको थियो तर यो लाइन पढाएको थिएन होइन, तर आज हामी त्यसको पनि पढिहालौँ है। पहिलोमा के रहेको छ भने आर्थिक कार्य भनेको शिक्षाको आर्थिक कार्यले यसलाई लगानीको रूपमा हेर्छ होइन, के को रूपमा हेर्छ भनेर लगानीको रूपमा है। यति गर्मी भइसकेको छ साथीहरू, अनि बिजुली नभए पनि धेरै अप्ठ्यारो हुँदैछ, के गर्ने अब है। ल, आर्थिक कार्य भनेको के हुन्छ, यसले चाहिँ के गर्छ कि लगानीको रूपमा हेर्ने गर्छ हैन। यो सन् 1970 को दशकमा विकसित अवधारणा हो, 1970 को दशकमा विकसित अवधारणा हो है साथीहरू। अर्को कि अर्थशास्त्री यहाँ एल्फ्रेड मार्शलको भनाइमा सबैभन्दा महत्त्वपूर्ण पुँजी त्यो हो जुन मानिसको गुणस्तर वृद्धिका निम्ति लगानीमा लगानी गरिन्छ। के गरिन्छ? गुणस्तर वृद्धिका निम्ति लगानी गरिन्छ। त्यस्तै गरी अर्थशास्त्री हर्बिन्स र मेयरका स्कुल आदिले इकोनोमिक्स अफ एजुकेसनको धारणा प्रचलनमा ल्याएर शिक्षालाई लगानीको रूपमा लिनुपर्ने बलियो आधार प्रस्तुत गरेका थिए। इकोनोमिक्स अफ एजुकेसनको अवधारणा कसले प्रचलनमा ल्यायो भनेर त्यो पनि सोधिहाल्छ। जसरी कि हामी उता पढ्छौँ डिक्सनरी पढ्छौँ होइन, त्यसै गरी स्कुल डेट पढ्छौँ होइन, त्यो डी स्कुल इन सोसाइटी पढ्छौँ। त्यही गरेर हामीले यो पनि अलि हेरिहालौँ है साथीहरू, लर्न गरिहाल्नु होला, यहाँ चिनो लगाइहाल्नु होला। इकोनोमिक्स अफ एजुकेसनको धारणा प्रस्तुत गर्ने विद्वानहरू को को हुन्? हर्बिन्स र मेयर अनि स्कुल, तिनजना हुन् है। को को? अर्थशास्त्री हर्बिन्सन र मेयर स्कुल हैन। यो तिनटैले के गरेका थिए भनेर, तिनटै हो कि दुइटै हो, अब के गर्ने, ठुल्ठुला विद्वानहरूको नाम यस्तै हुन्छ कि त्यसमा लाग्छ कि नाम त एउटै हो तर लाग्छ कि के कि त्यहाँ दुईजना छ। तर यहाँ साथीहरू अब हर्बिन्सन र मेयर भन्न सक्छौँ, अनि स्कुल कामा दिएर स्कुल छ भने तपाईँ त्यसलाई के भन्न सक्छौ भने तिनवटा भनौँ कि दुईवटा भनौँ, के कन्फ्युजिङ छ। तर त्यो मात्र याद गर्नु होला, हर्बिन्सन र मेयर अनि स्कुल भनेर यतिजनाले के गरेका थिए, इकोनोमिक्स अफ एजुकेसनको अवधारणा ल्याएका थिए होइन। अब शिक्षाको आर्थिक कार्य अन्तर्गत कुन कुन कार्यहरू पर्छ भने हिजो पनि हामीले अध्ययन गरिसकेका छौँ है। त है पहिलोमा के पर्छ, जनशक्तिको योजना होइन, सन् 1960 को दशकदेखि सुरु, हामीले यहाँ पनि पढ्यौँ त्यो 1970 को दशकबाट विकसित भएको होइन। तर यहाँ के छ, जनशक्तिको योजना कबदेखि सुरु भयो भनेर 1960 को दशकदेखि सुरु भएको जनशक्ति योजना होइन। जनशक्ति योजना भनेको के हो भने त्यो के बुझ्नु होला, जनशक्ति योजना भनेको यो आर्थिक कार्य हो, के को? शिक्षाको आर्थिक कार्य रहेको छ होइन। त्यस्तै गरी मानव भनेको के हो? जन, मानव स्रोतको विकास। यदि स्रोत भन्दै बित्तिकै, मानव स्रोतको विकास भन्ने बित्तिकै त्यो बुझ्नु होला आर्थिक कार्य हो होइन। नागरिक विकास भन्ने बित्तिकै राष्ट्रिय कार्य हुन्छ। व्यक्तित्व विकास भन्ने बित्तिकै त्यो तपाईँको व्यक्तिको कार्य हुन्छ, व्यक्तिगत कार्य हुन्छ होइन। जनशक्ति विकास भन्ने बित्तिकै त्यो भनेको तपाईँको राष्ट्रिय कार्य हुन्छ। जनशक्ति नागरिक विकास भन्छ भने त्यो कहाँ पर्छ? हाम्रो राष्ट्रिय कार्य अन्तर्गत पर्छ है। अर्को हाम्रो टपिकमा के छ भने आधारभूत आवश्यकता पूर्ति होइन। अब भन्नुहोस् कि आधारभूत आवश्यकता पूर्तिको लागि त्यहाँ आर्थिकको स्रोतको आवश्यकता पर्छ, त्यही भएर आर्थिक स्रोतको आवश्यकता पर्दाखेरि त्यहाँ के हुन्छ भने आधारभूत आवश्यकता पूर्तिको लागि तपाईँले आर्थिक स्रोतको आवश्यकता पर्ने भएकोले यो आर्थिक कार्य अन्तर्गत आधारभूत आवश्यकताको पूर्तिलाई राखिएको छ, हैन। त्यसै गरी अर्को के रहेको छ, ज्ञान सिप र प्रविधिको विकास, हैन। ज्ञान सिप र प्रविधिको विकास के हो भने तपाईँले भन्नुहोस् कि त्यसको विकास गर्नुको लागि, प्रविधिहरूको विकास गर्नुको लागि तपाईँहरू जबसम्म केही स्रोतहरू लगानी गर्नुहुन्न भने तबसम्म त्यो विकास हुन्छ त? हुँदै हुँदैन नि। त्यही भएर ज्ञान सिप र प्रविधिको विकास भन्ने बित्तिकै जहाँ आर्थिक लगानीको आवश्यकता पर्छ त्यही भएर त्यो के हो भने आर्थिक कार्य अन्तर्गत त्यो पर्छ है। अर्को साथीहरू यहाँ के दिएको छ भने प्राकृतिक संसाधन र स्रोतको परिचालन। अब प्राकृतिक संसाधन र स्रोतको परिचालन भनेको के हो भने प्राकृतिक संसाधन र स्रोतको परिचालन, अब यो के हुन्छ भने साथीहरू प्राकृतिक संसाधन र स्रोतको परिचालनमा के हुन्छ भने तपाईँले त्यो आर्थिक कार्य अन्तर्गत पर्छ। किन पर्छ भने तपाईँ के भन्न बुझ्न सक्नुहुन्छ भने यो तपाईँको प्राकृतिक जुन स्रोतहरू छन्, संसाधन छन्, त्यो भनेको तपाईँको परिचालन गर्नु भनेको त्यो आर्थिकसँग रिलेटेड भएको कुराले गर्दा यो चाहिँ हामी यसलाई के अन्तर्गत राख्छौँ भनेर यिनीहरूलाई चाहिँ आर्थिक कार्य अन्तर्गत राख्छौँ, प्राकृतिक संसाधन र स्रोतको परिचालन है। ल अब साथीहरू हामी सांस्कृतिक राजनीतिक कार्यहरू पढ्छौँ होइन। राजनीतिक कार्य फेरि अर्को कुरो हो, तर सांस्कृतिक राजनीतिक कार्य भनेको फेरि अर्को कुरो होइन। त्यही भएर साथीहरू त्यहाँ कन्फ्युजिङ नहुनु होला है। अब सांस्कृतिक कार्यमा के दिएको छ भने यहाँ हेरौँ, सांस्कृतिक कार्यमा के दिएको छ भने पहिलोमा छ संस्कृतिको संरक्षण। यो सांस्कृतिक कार्य दिएको कारणले गर्दा तपाईँले संस्कृतिसँग रिलेटेड कुराहरू आउँछ होइन, त्यो बुझ्नु होला सांस्कृतिक कार्य हो। जस्तै कि यहाँ दिएछ संस्कृतिको संरक्षण गर्नु, हस्तान्तरण गर्नु, त्यसै गरी नयाँ सांस्कृतिक मूल्यको निर्माण गर्नु है, त्यसै गरी बहुसांस्कृतिक समाजको निर्माण। यस्तै संस्कृति तोकिया छ, त्यही भएर त्यति बुझ्नु होला त्यो के हो, संस्कृतिसँग रिलेटेड कुरो हो है। अब हामी साथीहरू राजनीतिक कार्य अन्तर्गत हामी अब जानेछौँ है। ल अब आइसक्यो हाम्रो राजनीतिक कार्यहरू है। राजनीतिक कार्य भनेको के हो भने राजनीतिक कार्य भनेको राजनीतिक सामाजिकीकरण। राजनीतिक सामाजिकीकरण बुझ्छौ साथी हो? राजनीतिक सामाजिकीकरण भनेको के हो भने यहाँ एकचोटि यसको डिटेल पढिहालौँ। मानिसलाई राजनीतिक सामाजिकरण गरेर उसमा विशिष्ट राजनीतिक संस्कृतिको विकास गर्न परिवार, विद्यालय, धार्मिक संस्थाहरू, दौतरी समूह, आम सञ्चारका माध्यमहरू, राजनीतिक व्यवस्थासँगको प्रत्यक्ष सम्बन्ध जस्ता निकायहरू संलग्न हुन्छन्। यदि तपाईँ राजनीतिक सामाजिकरण गर्नुभयो भने त्यहाँ विभिन्न परिवार, विद्यालय, संस्था सबैतिरका मानिसहरूसँगको प्रत्यक्ष सम्बन्ध जस्ता निकायहरूको संलग्न हुन्छ। त्यो तपाईँहरूले गर्नुहुन्छ होइन, त्यो राजनीतिक सामाजिकीकरण हो भयो। तपाईँको त्यहाँ राजनीतिक रूपले सबै व्यक्तिहरूलाई त्यहाँ बोलाउनुहुन्छ होइन, एउटा ठाउँमा गोष्ठी भन्छौँ नि, त्यस्तो नै यो हुने गर्छ होइन। बैठक भन्छौँ, यहाँ बोलाउँछौँ, सभा भयो होइन, त्यो भनेको सामाजिकीकरण जस्तो छ होइन। अब हुन्छ असल नागरिकको विकास आयो है। यदि नागरिकको विकास भन्छ भने साथी हो राजनीतिक कार्य हो, राजनीतिक कार्य हो। असल नागरिकको विकास भन्नुहोस् या म अलि सरी भन्न चाहन्छु साथीहरू होइन, किनभने कि मैले चाहिँ केही मिस्टेक गरेँ है, के मिस्टेक गरेको छु भनेर तपाईँहरूलाई मैले भने कि उता जनशक्तिको विकास प्लस नागरिकको विकास त्यो भनेको राष्ट्रिय कार्य हो होइन। यहाँ अब हेर्नुहोस्, असल नागरिकको विकास यहाँ राजनीतिक कार्य अन्तर्गत दिएको छ। त्यही भएर असल नागरिकको विकास भनेको राजनीतिक कार्य हो, तर जनशक्तिको विकास भनेको राष्ट्रिय कार्य। अर्को यहाँ के दिएको छ, नागरिक दायित्वको बोध। नागरिक दायित्वको बोध भनेको के हो भने त्यो राजनीतिक कार्य हो। नागरिकले आफ्नो दायित्वको बोध होइन त्यो तपाईँले निभाउनु पर्छ, राजनीतिक कार्य हो होइन। त्यसै गरी राजनीतिक सहभागिता, राष्ट्र प्रजातन्त्रप्रति सकारात्मक भावना। यो अब राष्ट्र प्रजातन्त्रप्रति सकारात्मक भावना भनेको यदि तपाईँहरूले यहाँ हेर्नु भएन भने तपाईँलाई के लाग्छ कि त्यो राष्ट्रिय कार्य हो, हैन? तर यो राष्ट्रिय कार्य होइन, यो भनेको हाम्रो राजनीतिक कार्य हो। त्यो राष्ट्रप्रति तपाईँले सकारात्मक भावना राख्नुपर्छ। कानुन, सामाजिक न्याय र समझदारीको ज्ञान, हैन साथीहरू? यो कानुन, सामाजिक र न्याय र समझदारीको ज्ञान भनेको के हो? राजनीतिक कार्य हो है। ल साथीहरू, यसमा तपाईँहरूलाई बुझ्नुपर्ने के रहेको छ भने तपाईँलाई चाहिँ यो सबै पढ्नै पर्छ, हैन? यो तपाईँलाई अलिकति कण्ठ गर्नै पर्छ, बुझ्ने खालो यसमा केही छैन, हैन? असल नागरिकको विकास र नागरिक दायित्वको बोध भनेर यो दुईटा कुरा तपाईँहरूलाई अलि बुझिहाल्नु होला कि राजनीतिक कार्य अन्तर्गत पर्छ। अनि जनशक्तिको अनि नेतृत्वको भन्छ भने त्यो बुझ्नु होला तपाईँको राष्ट्रिय कार्य हो। तर साथी यो नागरिक गुणको विकास यदि भन्नेमा त्यो बुझ्नु होला तपाईँको राष्ट्रिय कार्य हो। नागरिक विकास भन्छ भने राजनीतिक कार्य, अनि नागरिक गुणको विकास भन्छ भने राष्ट्रिय कार्य हो, हैन? ल साथीहरू, अब हाम्रो आजको लागि यतिकै गरौँ है, एन्डिङ आज यतिकै गरौँ। भोलि हामी चाहिँ शिक्षाको विकास हाम्रो भोलिको अन्तिम भिडियो हुनेछ, शिक्षाको भूमिका, हैन? भूमिकामा अब तपाईँको आर्थिक भूमिका, राजनीतिक भूमिकाहरूको बारेमा हामी पढ्नेछौँ है। ल आजको लागि यतिकै गरौँ, भोलि फेरि सेम टाइममा भेटौँला है। हस्, thank you, by.